दर्शकवृन्द, युग पुरुष उपाधि प्राप्त व्यक्तित्व, विश्लेषक तथा लेखक भरत जंगम सर हामीसँग कुराकानीको लागि हुनुहुन्छ। स्वागत सर यहाँलाई।
हस्, धन्यवाद।
आज बैशाख 11 गते लोकतन्त्र दिवस। लोकतन्त्र दिवसको सुरुमा तपाईँलाई धेरै धेरै शुभकामना सर।
अब यो लोकतन्त्र भने अङ्ग्रेजीमा के भन्छन्
डेमोक्रेसी
है? लोकतन्त्र भनेको डेमोक्रेसी भयो, अनि दिन भनेको डे भइहाल्यो, डेमोक्रेसी डे। 2007 सालमा फागुन 7 गते त्यो के आएको थियो,
हो, त्यो प्रजातन्त्र दिवस थियो।
त्यसलाई के भन्छ अङ्ग्रेजीमा?
डेमोक्रेसी।
अनि प्रजा र लोकमा के फरक?
प्रजातन्त्रमा राज संस्था थियो, लोकतन्त्रमा राज संस्था छैन नि।
त्यो होइन, प्रजा त प्रजा भनेकै लोक हो, प्रजा भनेकै नागरिक हो, लोक भने नि लोक हो,
तर राजाको शासनमा प्रजा हुन्छन्, गणतान्त्रिक शासन व्यवस्थामा त नागरिक हुन्छन् नि।
हुँदैन। त्यो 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 हुँदैन। त्यो प्रजा भनेको नै नागरिक भने हो त्यो कि, त्यो बुझ्नुपर्छ मान्छेले। मूर्खै मूर्खको देश छ, के के नाम गर्ने, के के नाम गर्ने।
तर बैशाख 11 गतेको दिनलाई तपाईँ कसरी सम्झिनुहुन्छ?
म त्यो होइन,
जसरी राजाले संसद पुनर्स्थापना गरिदिनु भएको दिन हो नि त बैशाख 11 गते।
अब त्यो दिन चाहिँ नि मतलब के भनेदेखि राजालाई thanks गर्नुपर्छ नि त, खै
आन्दोलन सकिएको दिन, 62-63को आन्दोलन टुङ्गिएको दिन
त्यो ठिक छ त, राजालाई thanks गर्नु पर्ने, यो त राजालाई thanks गर्नुपर्छ। राजाले लोकतन्त्रको नाउँमा या डेमोक्रेसीको नाउँमा पुनर्स्थापना गरिदिनु भयो। आफूले चाहिँ नि मतलब के भनेदेखि हटाइसकेको चाहिँ नि ऊ के अरे संसद उहाँले नै हटाएको होइन, त्यो संसद हटाएको त उसले हो नि।
संसद।
को भन्नुहोस् त, संसद हटाउनु त शेरबहादुर हो नि त, स्थापना गर्ने उहाँ हो। त्यसको श्रेय कसलाई दिने? उहाँलाई दिने कि शेरबहादुरलाई दिने? झगडा गरेर ल्याएको हो।
तर आज हेर्नुहोस्, देशभरि खुसियाली मनाइँदैछ। एमाले कार्यक्रम राखेको छ भृकुटी मण्डपमा।
ठिक छ, होइन,
40 वर्षका मुनिका युवाहरू हेर्नुहोस् त, 11 गतेको दिनलाई चाहिँ खुसियाली मनाउनको लागि लाखौँको सङ्ख्यामा जम्मा भइरहेका छन्।
अब ठिक छ नि, होइन ठिक छ, होइन, त्यो लाखौँ अट्दै अट्दैन, कहाँ अट्छ? अनि त्यहाँ चाहिँ स्वीकृति दिएछ नि उसले, सिडिओले, यो होइन, अरूलाई स्वीकृति दिएको थिएन त्यहाँ, एमालेलाई चाहिँ पाउनु रहेछ।
स्वीकृति पाएर त कार्यक्रम भयो। राजावादीलाई थिएन, राजावादीहरू अराजक भयो भनेर
त्यही त राजावादी नभन्नुहोस् न,
राजसंस्था पक्षधर भनौँ न।
राप्रोलाई दिएन त अहिले कसरी दियो त? अनि कानुन पनि त्यस्तो हुन्छ, राज्य पनि त्यस्तो हुन्छ, कसैलाई दिने स्वीकृति कसैलाई नदिने हुन्छ। लु मैले कुरो मात्रै निकालेको कि मान्छेलाई सम्झना होस्। भृकुटी मण्डप हिजो यही वैशाखमा होइन, कसैले आएर काम गर्छु भन्दा उसले स्वीकृति पाएन भने आज चाहिँ नि स्वीकृति पायो भनेपछि के कानुन कतिवटा छ? दुईवटा छ यहाँ, बताउनुहोस् मलाई। र दोस्रो कुरा, यो जुनसुकै डे होस्, डेमोक्रेसी डे भनेर भनौँ, मैले त डेमोक्रेसी डे भनेको 7 गतेलाई मात्र मान्छु, फागुन 7 गतेलाई, त्यो डेमोक्रेसी डे हो। तर दुई दुईवटा तिन तिनवटा डेमोक्रेसी डे हुँदैन।
अब यतिखेर बैशाख 11 गते संसद पुनर्स्थापना गर्दै गर्दा त्यहाँ केही सम्झौता भएको थियो भनिन्छ नि राजासँग पनि। बेला बखतमा सचिवालयले पनि 5 बुँदे सम्झौता भनेर सार्वजनिक गरेको पाइन्छ। राजसत्ता पक्षधरहरूले पनि त्यो 5 बुँदे सम्झौताको कुरा बारम्बार दोहोऱ्याएको पाइन्छ।
अब भएको थियो,
त्यस्तो सम्झौता भएको थियो? दलहरूले धोका दिएका हुन् त राजालाई?
पक्का धोका दिएको नि, राम्रै धोका दिएको नि
के भएको थियो त्यो ठ्याक्कै बताइदिनुहोस् त खुलस्त पार्टीलाई।
होइन। मतलब के भने संवैधानिक राजतन्त्रलाई त मतलब के भनेदेखि दलले नकारेकै थिएन नि त्यतिखेर, त्यही राजाले दिए होइन भने, त्यही राजाले आफ्नो शक्ति, राजकीय शक्ति प्रयोग गरेर स्थापना गराएन हो। त्यही राजकीय शक्तिद्वारा स्थापित चाहिँ संसदले राजालाई उडाउनु पाइन्छ? ल बताउनुहोस्, कत्रो अन्याय भएको छ यहाँ, कसले हेर्ने? जुन दिन यो चाहिँ मतलब के वैशाखमा चाहिँ नि 15 गते स्थापना भयो, वैशाख यो 10 गते एनाउन्स भयो, 15 गते स्थापित भयो संसद, त्यही संसदले चाहिँ राजालाई उडाउनु पाउँछ?
11 गते
कहाँ पायो अधिकार?
त्यो उडाउने सहमति भएको थिएन।
थिएन, कहाँ हुनु? धोका भएको नि। गिरिजा प्रसाद कोइरालाले को धोखाधडी हो, पुरा धोका हो।
यो आज माधव नेपालले भन्नुभएको छ क्या, गिरिजा प्रसाद कोइराला र शेरबहादुर देउबा कुनै पनि हालतमा बेबी किङ राख्न चाहन्थे, तर मैले नै नो if no but भनेर त्यो सदाको लागि अन्त गर्दै च्याप्टर क्लोज गरिदिए भनेर माधव नेपालले भन्नुभएको छ।
अब उहाँहरूले आफ्नो कोठामा बसेर के के गर्नुभएको थियो, कहाँ कहाँबाट पैसा ल्याउनु भएको थियो, कस कसबाट निर्देशित हुनुभएको थियो, त्यो त भन्नुभएको छैन नि।
हामीलाई भन्नुभएको छ।
कसले गर्यो त्यो षड्यन्त्र भएको हो भने कसले गर्यो?
षड्यन्त्र तपाईँको भारतको छ नि, सफा षड्यन्त्र तपाईँको भारतको चाहिँ इन्दिरा काङ्ग्रेसको छ। कस्तो कुरा गर्नुहुन्छ तपाईँ? अहिले पनि बाँचेकै छन् नि त सोनिया गान्धी, कुरा गर्नुहुन्छ, अरूले गरे हो र? अहिले अब भ्रष्टाचारको मुद्दा पर्छ नि सोनिया गान्धी र चाहिँ नि राहुल, त्यतिखेर सबै कुरो उक्लिन्छ। नेपालमा कति पैसा दिएको छ उनीहरूले?
अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले फ्रड भने जस्तै त्यसै गरी बाहिर आउँछ त
हो, पक्का आउँछ, आउनुपर्छ। होइन हामी निकाल्छौँ नि, जान्छौँ दिल्ली गएर चाहिँ सब निकाल्छौँ नि, दिल्ली पनि सहिलो छ।
त्यो पहुँच छ तपाईँहरूसँग?
हे तेरी के भने भरत जङ्गम पहुँच कहाँ छैन? म जानुहोस् त भारतको कुन चाहिँ राष्ट्रमा मलाई चाहिँ म कुन चाहिँ राज्यमा मलाई चाहिँ सम्मान गरेको छैन। अहिले भर्खर जनवरीको चाहिँ मतलब के भनेदेखि यो के अरे 9 मा कर्नाटक राज्यमा मेरो कत्रो सम्मान थियो। त्यहाँको ब्रिजेन्द्र येदियुरप्पा भन्ने होइन, भोलि चाहिँ नि मतलब के भने तपाईँको चाहिँ नि के अरे मुख्यमन्त्री हुने व्यक्ति, अहिले लेखेर राख्नुहोस्, अब आउने चुनावमा ब्रिजेन्द्र येदियुरप्पा भन्ने मन्त्री बन्छ, मुख्यमन्त्री। त तिनले सम्मान गरेको मलाई,
तपाईँसँग त्यो सामर्थ्य छ, त्यो डकुमेन्ट ल्याउनुहोस् न त।
सबैसँग मेरो सम्बन्ध छ। मेरो तपाईँको हिन्दू एक्टिभिस्ट आउँछ नि बाबा, आउँछ नि, किन नआउनु, ल्याउँछ नि, डकुमेन्ट्स ल्याउँला, मान्छे ल्याउँला, अत्याचार गर्न पाइन्न कि। यिनीहरूले कति खाएको महाकाली सन्धिमा त्यो कुरा आउँछ, कसले कसले खाएको, कसले कसलाई धोका दिए, त्यो कुरो आउँछ, आउँछ नि, नाइ हुन्छ
तर राजाबाट पटक पटक अभिव्यक्ति आयो, यसरी दलहरूबाट सहमति गरेको थियो, त्यो धोका भयो भनेर त उहाँले भन्नुभएको नि, भन्नुभएको
धोका त्यो भन्नुभएको छ, साइलेन्सले भन्नुभएको छ। राजा जस्तो मान्छेले चाहिँ नि म कुटनीतिक भाषामा उहाँले भन्नुभएको छ नि, मैले जुन विश्वास गरेँ त्यो विश्वासमा आँच आयो भने के, मैले सदा चाहिँ मतलब के जनताको हितको लागि मतलब काम गरेँ र गर्छु, र जनतालाई मलाई धोका भयो भनेर त भनेकै छ नि।
कूटनीतिक भाषा प्रयोग गरेर
त्यसैले यो आजको दिन भनेको राजाको दिन हो कि,
बैशाख 11 गते
अनि त उसले दिएको होइन भने कस्तो कुरा गर्नुहुन्छ?
राजाको समर्थनमा निक्लिएको जुलुस हो त भ्रिकुटी मण्डपको आजको।
त्यो यदि यिनीहरू मान्छे हुन्, यिनीहरूमा धर्म छ, यिनीहरूमा सिद्धान्त छ भने आज राजाको नाउँमा जुलुस आउनुपर्छ। धन्यवाद राजा, तपाईँले दिनुभयो हामीलाई, हामीले इन्जोय गरेका छौँ डेमोक्रेसीको भन्नु पऱ्यो। होइन, मैले त जानेको कुरो डेमोक्रेसी भने एकचोटि आएको हो, डेमोक्रेसी डे भनेको फागुन 7 गतेलाई मान्छु म, यो दिनलाई मान्दिनँ। ल प्रश्न कुरा, यो त राजाले उनलाई स्थापनाको लागि मद्दत गरेको दिन हो, यसलाई के को डेमोक्रेसी दिन भन्ने? ल बताउनुहोस्। कि 15 गते चाहिँ जुन दिन चाहिँ यो संसद बस्यो त्यो दिनलाई भन्नु पऱ्यो, वैशाखको 15 गते, कि 11 गते 10 गते मान्ने, मतलब 11 गते नि मान्ने, मतलब के भने 15 गते नि मान्ने भन्नु पऱ्यो।
त्यो सहमति भएको थियो भने षड्यन्त्र भारतले गर्यो भन्नुभयो तपाईँले,
षड्यन्त्र भारतले होइन, षड्यन्त्र भारतले होइन, भारतले यिनीहरूलाई मतलब के हो भने पुठ दियो, पैसा दियो, जसरी राज संस्था समाप्त।
कसले पैसा लिए त?
कुन पार्टीले ल्याएको छैन भन्नुहोस् न बरु।
कुन पार्टीले लिएको छैन?
अब यो स्वतन्त्र पार्टीले ल्याएको छैन, पार्टीले ल्याएको छैन, अरू सबै ल्याएको छन्।
राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपाले पनि।
राप्रपाले त ल्याएको छैन, राप्रपाले त ल्याएको छैन, तर प्रभाव छ है राप्रपा भने। के भने सूर्यबहादुरको गुटको चाहिँ मतलब पूर्ण समर्थन थियो नेपाल इन्दिरा काङ्ग्रेससँग
सूर्यबहादुर गुट त पछि राष्ट्रिय जनशक्ति पार्टी हुँदै अब सुनिल बहादुर थापा सूर्यबहादुरको छोरा यतिखेर काङ्ग्रेसको सहमहामन्त्री छन् नि,
हो। अनि त्यति मात्रै होइन, अहिले त राष्ट्रपतिको राजनीतिक सल्लाहकार पनि छन्, मन्त्री स्तरको तलब खाइरहेछन्।
सल्लाहकार,
भन्नुहोस् त, जहाँनिर यिनीहरूलाई चाहिने त्यो पनि हुनसक्छ, त्यो इन्दिरा काङ्ग्रेसको सिफारिसबाट हो कि इन्दिरा काङ्ग्रेसकै सिफारिसमा काङ्ग्रेसमा आए, इन्दिरा काङ्ग्रेसकै सिफारिसमा राष्ट्रपतिको सल्लाहकार बन्न गए।
राजनीतिक सल्लाहकार।
अब इन्दिरा काङ्ग्रेस त यिनीहरूले के सम्झिन्छन् भने बलियो छ, के बलियो छ यिनीहरूको पार्टी होइन, 1947देखि चाहिँ पावरमा आएको पार्टी अहिले त समाप्त भइसक्यो नि।
भारत जोडो यात्रा गरेर राहुल गान्धीले सिट बढाए नि गत निर्वाचनमा।
हो त जेसुकै भए तापनि अब काङ्ग्रेस, इन्दिरा काङ्ग्रेसको अस्तित्व छ अहिले पनि राज्यहरूमा धेरै ठाउँमा छ। कर्नाटक जहाँ मैले अहिले कुरा गरेँ कर्नाटकमा, त्यहाँ पनि अहिले काङ्ग्रेसकै छ है। यद्यपि तपाईँको चाहिँ सङ्ख्याको हिसाबले एमपी भन्दैन, एलए के भन्छ त्यसलाई, legislative, member of legislative, ML होइन,
एमएलए।
एमएलए भन्छ है।
त्यो चाहिँ नि अझ पनि तपाईँको भारतीय जनता पार्टीको छ बढी, तर काङ्ग्रेसको चाहिँ नि मिलिजुली सरकार छ, त्यस्तो छ ठाउँ ठाउँमा।
तर कर्मचारी तन्त्रमा भारतीय जनता पार्टीको भन्दा काङ्ग्रेस आएको प्रभाव छ नि अहिले पनि भारत।
त्यो त तपाईँको हेर्नुहोस्, त्यो चाहिँ हो, त्यो देश राम्रो हो त्यस्तो हुन्छ, देश राम्रो हुँदा त्यस्तो हुन्छ। हेर्नुहोस्,
देशको राष्ट्रिय स्वार्थको लागि
त्यो त अङ्ग्रेजको टाइमका मान्छे र अङ्ग्रेजको टाइमको सिद्धान्त अहिलेसम्म लागू छ। ल बताउनुहोस् अब।
तपाईँले ठिक छ अब,
त्यस कारण अनि त्यो चाहिँ म त काङ्ग्रेसले समात्यो, अनि काङ्ग्रेसले अहिले पनि ब्युरोक्राट्सलाई समातिराखेको छ। ब्युरोक्राट्सको चाहिँ मतलब झुकाउ हो कुरा, त्यो कुरो बुझ्नु हो।
त्यसकारण काङ्ग्रेस जीवित छ भारतमा,
किनभने उनीहरूले पोलिटिकल मान्छेले गएर चलाउँदैन कि यहाँको जस्तो मन्त्री हुने बित्तिकै सचिव फेर्ने, ऊ गएर मन्त्रालय फेर्ने, के फेर्ने के फेर्ने भन्छ, त्यो गर्नै पाइन्न। म त स्ट्रिक्ट एकदम ब्युरोक्राट्स चाहिँ तपाईँको चाहिँ स्थायी सरकार हो त्यहाँको, स्थायी सरकार भने
पावर छ हो।
तपाईँ
अब नेपालको हकमा कुराकानी गर्दा बैशाख 11 गते आज एमालेको जुलुस हेर्नुभयो भने तपाईँले
हेरेको छैन तर सुनेको छु
40 वर्ष मुनिको उपस्थित हुनको लागि उर्दी नै जारी भयो नि होइन?
त ठिक छ। उर्दी त अब जारी तलब खान दिएर राखेको छ, ऊ कस्तो कुरा गर्नुहोस् यार तपाईँ।
युवाहरूलाई तलब दिएर राखेका मान्छे आएका हुन्।
अनि तलब दिएर राखेको छ नि त युवा फोर्सलाई, युथ फोर्सलाई तलब बाँड्ने मान्छे को भन्नुहोस् न?
को
एमालेकै चाहिँ नेताहरू छन् नि तलब बाँड्ने, तलबै बाँड्ने त के तलब नखाने को यो फोकटमा म त के एमालेको चाहिँ कमसेकम 15,000देखि लिएर 1 लाखसम्म खाने तलब खाने कर्मचारी छन् त्यहाँ युथ फोर्सभित्र।
तलबै युथ फोर्सलाई कति तलब बाँड्छन् त? पार्टीको कर्मचारी कि कतै नियुक्ति गरेको?
हया तेरिका उनीहरू पार्टीका मान्छे, अब कोहीलाई कतै एडजस्ट गरेर खानिदिएको छ, जस्तो मतलब भनौँ न कुनै उद्योगमा यो पोस्ट चाहिँ मतलब हामीलाई चाहियो भने छ, ती अटोमेटिक भइहाले खाइरहेका छन्। अनि जसले काम पाएको छ नि त्यसलाई चाहिँ मतलब के भने 20,000 30,000 महिनाको दिएको छ, सबै पेट। ल ल मलाई एउटा मान्छे देखाइदिनुहोस् न मैले खाएको छैन भनेर। ल त ल जानुहोस्, सोध्नुहोस्, भरत जङ्गलले भन्नुभयो तपाईँ सबै पैसा खानुहुन्छ अरे, पैसा नखाने मान्छे चाहिँ मतलब के को छ त एकचोटि भन भने देखाउनुहोस् न त, त्यो मान्छेको नाउँ ल्याउनुहोस् म भेट्छु।
अहिले हामी जान्छौँ त्यहाँ सोध्छौँ नि।
ल त्यो मान्छेको नाउँ ल्याउनुहोस् म आफै गएर भेट्छु।
राजनीतिक आस्था हुँदैन भनेर तपाईँको आफ्नो आस्था छ, अर्को पार्टीको अर्को आस्था हुँदैन।
हे त्यो राज्य आशा कस्तो कुरा गर्नुहुन्छ यो तपाईँको अहिले नेपालमा होइन।
तपाईँलाई राजा मनपर्छ, अर्को पार्टीलाई राजा मन पर्दैन, आस्था हुँदैन व्यक्तिगत रूपमा।
सुन्नुहोस् न, मैले राजा मन पराएको अर्थ देउतालाई मन पराएको। केपी देउता हो, केपीको लागि कोही हिँड्छ? त्यो त राजा देउता हो, त्यो त आफ्नो कन्भिक्सन आफ्नो विश्वासको कुरा हुन्छ।
राजा पनि देउता हो नि त।
हेर्नुहोस्
एमाले जनले केपी ओलीलाई देउता सरह मान्छन् त, आस्था हो नि त्यो।
कहाँ मान्छन् बाबा, कहाँ मान्छन्?
अरूको आस्थाप्रति प्रहार गर्न
केपी चोर देश छोड भनेर भन्ने चाहिँ आवाज उनीहरूले गुन्जिँदा गुन्जिँदै पनि जान्छन्। तपाईँ भइहाल्यो, तपाईँ जानुहोस् अहिले, तपाईँ सुन्न
अनि त्यो त प्रधानमन्त्रीले भन्नुभएको छ जे आउँछ मजाले पचाउँछ मलाई भनेर।
अहिले तपाईँ जानुहोस् काइन्डली, बिना पैसा तपाईँ आउनु भएको छ, तपाईँको नाउँ ठेगाना एड्रेस ल्याउनुहोस्, ल्याउनुहोस् न, दुई चारवटा एड्रेस ल्याउनुहोस्। म पनि त्यस्तो पुरुष, शीर्ष पुरुष भन्छु त्यसलाई, ढोक्छु म। पार्टीका लागि तिमीले आफ्नो घर छोडेर, श्रीमती छोडेर, छोरछोरी छोडेर घाममा चाहिँ म त के भने गयो, त्यस कारण धन्यवाद छ भन्छु म। ल 5,000 रुपियाँ घटी आएको छैनन् मान्छे नगद, तपाईँ कुरा गर्नुहुन्छ।
तपाईँले भेटेकै 5000 दिएको देखेकै जसरी भनिदिनु भयो।
अनि तलब खाएको हे तेरि देखे के अब त्यो कार्यक्रम मलाई पनि थाहा छ नि, पैसै निकासा भएको छ, अनि भएको छ नि 8-10 करोड निकासा नभइकन हुन्छ यो काम?
पैसा कति निकासा भयो?
अहिले बाहिरबाट आउने होइन, फेरि यतै यहीँ भएका लाख भन्छ, तपाईँ 20,000 मान्छे देखाइदिनुहोस् न, फेरि लाख होइन है, ल 20,000 देखाइदिनुहोस् न, तपाईँको क्यामेराले खिच्नुहोस्, 1 लाख मान्छे खिचेर ल्याइदिनुहोस्, तपाईँलाई पुरस्कार दिन्छु फेरि म।
1 लाख मान्छे भनेर
गफ गरेर हुँदैन कि 1 लाख युवै छैनन् यहाँ।
तर राजावादीहरूको भन्दा त धेरै युवाहरू उपस्थित हुँदैछ नि आज।
हे त्यो किन नहुनु, अब पेट भएपछि किन नहुनु?
राजसत्ता पक्षधरको आन्दोलनभन्दा सशक्त आन्दोलन छ नि, प्रदर्शन छ नि सधैँभर।
सुन्नुहोस् न, पेट भएपछि हे तेरि पेट भएपछि तपाईँको कहाँ कहाँबाट ल्याइन्छ ल्याइन्छ। अहिले तपाईँको चाहिँ रौटट चाहिँ बाह्रबाट चाहिँ बसमा ल्याइदियो, कति ल्याइदियो युवा? ल बताउनुहोस्, पैसा चाहियो नि, पैसा खर्च गर्नु पऱ्यो। त्यसैले यहाँ नेपालमा अहिले कस्तो अवस्था आइसक्यो भने तपाईँले तपाईँको छोरालाई बाबु त्यो एमाले कार्यक्रम रहेछ, म एमालेको भक्त हो, म बुढो भई जान सक्दिनँ, त गइदिएन भने तपाईँ जानुहोस् ड्याडी, म चाहिँ जान्न भनिदिन्छ तपाईँको छोराले। किन जान्छ भाइ? 20 वर्षकोदेखि 40 वर्षको मान्छे, तपाईँ 60 वर्षको बुढो चाहिँ नजानी रे, अनि जान्छ, ए बाबु तँलाई 20,000 रुपियाँ आउँछ, 10,000 रुपियाँ आउँछ, फलानासँग लिएर जा भने ऊ फेरि हुन्छ भन्छ, ऊ गइदिन्छ।
अहिले त्यो भइसक्यो कि तपाईँको अहिले कस्तो भने समाजको मान्छेको विकृति, यो मनमा नै विकृति आइसकेको छ। कोही पनि कसैका लागि हिँड्दैन। दिनभरि चाहिँ तपाईँको राष्ट्रका लागि हिँड्ने मान्छे त पाइँदै पाइन्न नि। यो हामी जस्तो बुढाखाडा पाइन्छ, त्यो पनि गफे मात्रै गर्ने हो, घाममा त
अब यो बिचमा हेर्नुहोस्, सरकारमा मन्त्री परिषद हेरफेर गरियो,
हेरफेर गर्नु पर्यो। अवस्था
ऊर्जा राज्य मन्त्रीको आक्रामक अभिव्यक्ति आयो नि, राज्य मन्त्रीबाट हटिसकेपछि उनले त म 3 महिनामा देखाइदिन्छु, यो सरकार परिवर्तन गरिदिन्छु, काङ्ग्रेसको सभापति केपी ओली भएर जो जसरी काम गरेका छन् त्यसको मूल्य चुकाउनुपर्छ केपी ओलीले भनेर खुल्लमखुल्ला चुनौती दिए।
त्यो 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 चाहिँ नि हरेक होइन।
म देउबालाई हटाइदिन्छु संसदीय दलको नेताबाट।
सबभन्दा राम्रो कुरो चाहिँ नि के भने कान्छाराम भने मान्छे, म त ठेकदार मात्रै भन्ठाने है, यो मान्छे बोल्ड रहेछ है, बोल्यो तामाङ त हो त।
कान्छाराम तामाङ
कान्छाराम तामाङ भनेको त्यो तपाईँको के अरे यो रामेछापको एउटा चाहिँ नि तपाईँको तामाङको मतलब के भने उसमा एउटा व्यापार गर्ने ठेकदार हो, ठेकदार। ठेकदार मान्छेले त हरेक काम सही गर्दैन, तलमाथि नगर्ने पैसा नि पाउँदैन।
होइन, भरत सरले भन्नुहुन्थ्यो 5 अर्ब ल्याउनुहोस् म प्रधानमन्त्री बनाइदिन्छु भने जस्तै उहाँले पनि त्यस्तै कुरा गर्नुभयो।
अब होइन, उसले त कमाएरै चाहिँ नि जितेको हो नि त, नत्र उसले कान्छाराम नामै कान्छाराम नि, सिद्धिको नि होइन, कान्छा पूर्णबहादुर तामाङलाई
अनि सक्छन् त भने जस्तो संसदीय दलको नेतै चेन्ज गर्न, शेरबहादुर देउवालाई हटाउन, म सदस्य हो गरेर देखाउँछु भन्छन्।
सक्दैन, सक्दैन, कहाँ सक्दैन। त्यो ठिक छ त, उनको अहिले 2-4 करोड रुपियाँ अहिले गर्मी छ, त्यो सिद्ध्याउँछन् अनि थन्केर बस्छन् फेरि। त्यो त
कुलमानको पक्षमा बोल्दा मलाई यस्तो व्यवहार गर्ने भनेर भन्यो हो।
हो, त्यो त हो, पक्का हो। कुलमान र ऊ एउटै जिल्लाका मान्छे हुन् नि, थाहा छ कि छैन?
हो, रामेछाप कुलमान पनि रामेछाप जिल्लाकै हो।
रामेछापको तामाङ, ऊ घिसिङ होइन, यो भने रामेछापको। तर तामाङ भएर चाहिँ म त उसले लिएको होइन, उसले के भने काम गर्ने मान्छे भनेर सपोर्ट लिएको हो। तर उसलाई के लान्छना लाग्यो, ए तामाङ तामाङ मिल्ने तिमीहरू भनेर यता केपीले पनि मतलब के भने काङ्ग्रेसलाई कुरो लगाए। अब काङ्ग्रेसमा उसको कुरो पुगेन, किन काङ्ग्रेसमा कुरो पुगेन भने अब कति तहबाट जानुपर्छ ऊ।
अनि काङ्ग्रेसले फिर्ता बोलाएको भए मलाई अलिकति सही हुन्थ्यो, ओली काङ्ग्रेसको सभापति जसरी प्रस्तुत भयो भन्ने उनले आरोप लगाए नि।
हो हो, त्यो हो त, हो त, हो त, हो, त्यो चाहिँ चित्त दुखाइ हो उसको, एकदम ठिक हो। त्यस्तो चित्त दुखाइ त मलाई भएर पनि म काङ्ग्रेसबाट बाहिर हो नि त 54-55 सालमा।
तपाईँ पनि त्यो नियति भोग्नु भएको हो त।
हो, किन नभोग्ने? अब तपाईँको गिरिजा प्रसादको वक्र दृष्टि परेपछि त काङ्ग्रेसमा टेक्नु पाइन्थ्यो।
अहिले देउबाको वक्र दृष्टिमा पर्नुभयो।
अहिले त देउवा त मात्र राम्रो मान्छे, फेरि त्यस दृष्टिकोणबाट राम्रो मान्छे, अलिक विश्वास गर्छ मान्छेलाई अरूलाई। ऊ जस्तो तपाईँको चाहिँ नि गिरिजा जस्तो क्रूर होइन है देउवा, अझ पनि भन्छु म।
अब शिक्षा मन्त्रीमा रघुजी पन्त आउनुभयो, ठिक छ, उहाँले साँच्चीकै यो शिक्षक आन्दोलनलाई चाहिँ साम्य पार्न सक्नुहोला, समाधानको बाटो दिन सक्नुहोला?
अब हेर्नुहोस्, आज भर्खरै उहाँलाई भर्ना गरियो हिजो, आज मुद्दा पऱ्यो उहाँलाई गाली बेइज्जतीमा, थाहा छ कि छैन? गाली बेइज्जती अहिले मुद्दा परिसक्यो जिल्ला अदालतमा, थाहा छैन तपाईँलाई?
कोमल ओलीको विषय
हो, कोमल ओलीले मलाई गाली बेइज्जती भयो,
त्यो पहिलेको हो कि आजकै हो?
बोली पहिलेको मुद्दा आजको
हजुर हजुर,
कुरा त्यो
उहाँले बोल्नुभएका कुराहरू त सामाजिक सञ्जालमा छरपष्ट आइरहेका थिए।
छरपष्ट छ। त्यो चाहिँ मतलब के भने यसपालि अहिले चाहिँ भाइरल भयो कि झट्टै। त्यसपछि अब उसको आफ्नो इज्जतको पनि कुरा आउँछ, फरियाद उठाउँदै पहिला इज्जत पाउँ भनेको भरमा चाहिँ नि राष्ट्रिय सभा सदस्य हुने, यहाँ कैयौँ मान्छे चाहिँ नि मतलब के भनेदेखि काम गर्ने मान्छे चाहिँ नि पन्छिनी, यो केपी ओलीले यस्तो गरेको छ भनेर केपीको बदनाम गरेको उसले, रघुले। रघु पनि त केपीको पक्षको होइन नि त्यो, अस्तिसम्म गाली गर्दै थिए।
केपीलाई गाली गर्दै थिए केही समय अघिसम्म त।
अब केपी त बाठो मान्छे, अब यो किन चाहिँ नि ऊ लिने शिक्षक हडतालको चाहिँ नि मतलब के अथवा चाहिँ नि आन्दोलनको श्रेय विश्रेय जे हो म किन लिनु, यही चाहिँ नि भुक्ने मान्छेलाई दिउँ, अनि घ्वाङ घ्वाङ भुक्छ उसलाई पठाइदिन्छ, अथवा जे हुन्छ उही बिहोर्छ भनेर रघुजीलाई चाहिँ अगाडि सारे। अब रघुजी
केही दिन अगाडि रघुजी पन्तको अभिव्यक्ति पनि भाइरल भयो नि होइन, संसदमा उनले बोले राजाहरू त्यतिखेर वेश्यालयमा जान्थे, भारतमा मोज मस्ती गर्थे त्यसरी भनेर।
तिनको त्यो मूर्ख मूर्ख रहेछन् तिनी, उनलाई त अहिले मन्त्री बने है। वेश्यालयमा को जाँदैन? यहाँबाट विदेश गएको मान्छे तिनी जाँदैनन् कि तिनका हाकिम जाँदैनन् कि? राजा जान्छन् त वेश्यालयमा, नचाहिने कुरो गर्नुहुन्छ। तिनले देखाएछ राजा गएको कुरा, मान्छेलाई बदनाम गर्नु के
जवाहरलाल नेहरूले त्यतिखेर भने।
जवाहरलाल नेहरू मरिसके, त्यसपछि रघुजीको बाउ चाहिँ मतलब वेश्यालयमा गएर काम गर्थ्यो भनेर मैले अहिले भन्थेँ, त्यो पनि जवाहरलाल नेहरूले भन्यो भने के पत्याउनुहुन्छ तपाईँ? उनी त बाहुन हुन्, श्राद्ध गर्ने बाहुन हुन् रघुजीका बाउ। वेश्यालयमा गएर काम गर्थ्यो भएर यति बेला फलाना भनेर मर्या मान्छेको नाउँ लिइदियो भने के होला?
उनले भनेका छन्, म राजा वीरेन्द्रलाई सम्झाउँछु, राजा वीरेन्द्रले जहिले पनि भाषण गरिसकेपछि पशुपतिनाथको कल्याण गरून् भनेर भन्नुहुन्थ्यो। त्यत्रो दरबार हत्याकाण्ड भयो, पशुपतिनाथले उहाँलाई कल्याण गर्न सक्नु भएन।
त्यो बाहुन, यो टपरे बाहुनहरूको कुरा यस्तै हो, हेर्नुहोस् है, टपरे बाहुन भन्छन् यस्तालाई। त्यस कारणले रघुजी आफ्ना बोलीले आफै सिद्धिनु भएको छ। यद्यपि मेरो मित्र हो होइन, उहाँले कति पढ्नु भएको छ त्यो पनि थाहा छ मलाई।
अन्डर एसएलसी भनेर सञ्जालमा त आयो।
अनि त त्यसपछि उहाँले के काम गर्नु त्यो पनि थाहा छ। विमर्शमा चाहिँ लेखेर बस्नुहुन्थ्यो, अनि कमरेड भएर बस्नुहुन्थ्यो होइन। त्यही हरिहर बिराईको चाहिँ मतलब के भने पेपरमा काम गरेर हिँड्ने होइन। जतिखेर म पनि नेपाली आवाज चलाउँथेँ त,
हो,
उनको हैसियत, उनको बोली, उनको त मान्छे कम्युनिस्ट हुन् है। त्यो कम्युनिस्ट हुँदैमा के चाहिने मतलब के भने लछारबाट लायो त तिनले, अर्कालाई गाली गर्ने बाहेक, तथा नाम बोल्ने बाहेक, झुट्ठो कुरो बोल्ने बाहेक। अब आफै फसेको फसेनन्। केपीलाई गाली गर्दा गर्दा कमल ओलीले चाहिँ फरिया उचाली भएर ठाडै भनिदियो। अब कमल ओलीले चाहिँ मतलब के भने एभिडेन्स समेत चाहिँ नि दिएर जिल्ला अदालतमा मुद्दा दियो भने के होला मन्त्रीको हैसियत? ऊ जानुपर्छ अदालतमा हाजिर हुन।
कोमल ओलीले त्यसो गर्ने होला एउटै पार्टीको।
त्यही त गजब छ त। त्यो त मतलब के भनेदेखि अब केपीले मिलाउनु पर्छ, मिलापत्र गर भनेर कि कमल ओलीलाई दिनु पर्यो मन्त्री, न त किन मिल्छ ऊ? यहाँ रमाइलो। विनाशकाले विपरीत बुद्धि भन्छ नि, यो कुनै पनि मान्छे राम्रो होइनन् के।
काङ्ग्रेसमा किन फेरि गुटबन्दी हाबी हुन थाल्यो? शशाङ्क कोइरालाको घरमा चिया मिटिङ दिनौँ जस्तो चलिरहेको
अब यसो हो, तपाईँको दीपक पनि शशाङ्कको मान्छे, दीपक खड्का अब गएर चाहिँ ओलीसँग मिल्दै है, ओलीसँग मिलेर पूर्णबहादुरलाई लात हाने,
दीपक खड्का, पूर्णबहादुर खड्का
अनि रोएर जानु परेन आफ्नो ठाउँमा। त्यो चाहिँ नि ऊ नै शशाङ्कको सिफारिसमा आएका यी दुइटै कुरो बुझ्नुहोस्। शेरबहादुरको मान्छे होइन, पूर्णबहादुर पनि होइन, दीपक खड्का पनि होइन, शशाङ्कको कोटाबाट चाहिँ मन्त्रीमा पस्या यिनीहरू। तर नोट कमाउने काममा शशाङ्क न शशाङ्क, शेरबहादुर पनि चाहिएन, केपीसँग मिल्दै। दीपक त अहिले पनि छन् नि मिनिस्टर। अब मैले
मुक्तिनाथतिर पूजा गर्दैछन्,
जहाँसुकै पूजा गरौँ न मान्छेहरू
भारतीय ऊर्जा मन्त्री आएका छन् नि।
ठिक छ त, के भयो त, त्यो कुनै ठुलो कुरो भएन नि। उनले पूजा गर्न गए होइन, ऊर्जा मन्त्री गए, सँगै गयो होला, त्यो बेग्लै कुरा हो। त जे भए तापनि कन्क्लुजनमा के हो भने तपाईँको कुनै पनि मान्छे राम्रा छैनन्। हिजो मन्त्री बन्ने मान्छे राम्रो छैन, मन्त्री बनाउने मान्छे राम्रो छैन। त्यो विद्या भट्टराईलाई हेर्नुहोस्, बलिको बोको बनाइयो, विद्या भट्टराईलाई बलिको बोको बनाइयो। यहाँ तपाईँको चाहिँ त्रिभुवन युनिभर्सिटीको उपकुलपतिलाई बलिको बोको बनाइयो, बनाइएन। कुलमान घिसिङलाई बलिको बोको बनाइयो। अब बलिको बोको
नेपाल विद्युत प्राधिकरणको हेर्नुभयो पछिल्लो नोटिस, यहाँले विद्युत धान्न सक्ने अवस्था छैन भनेर नोटिस जारी गरिसक्यो नि।
त्यो त थाहा छ त, त्यो गर्छ गर्छ। अहिले झ्याप्प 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 गइरहेको थाहा छ। यो एक हप्ता यता दिउँसो पनि जान्छ, बेलुका पनि जान्छ। अब कम्प्युटर चलाउँदा चलाउँदा अहिले तपाईँको ब्याकअप नराख्ने हो भने कम्प्युटर झ्वाट्टै जान्छ। त्यो अवस्था सिर्जना भएर सारालाई चाहिँ त्यो ब्याकअप किन्नुपर्ने अवस्था सिर्जना भयो भने बिजनेसम्यानले कति पैसा दिँदो रहेछ त?
यो कमिसनकै खेल हो, इन्भर्टर बेच्नकै लागि, सोलर बिक्री गर्नकै लागि
सबै कमिसन खेल हो। इन्भर्टर। अब तपाईँको भन्नुहोस् न, अफिसको टाइममा यदि चाहिँ बत्ती गइदियो भने प्रिकसन त लिनु पर्यो, अनि गएर चाहिँ 20-30 हजारको सामान त किनेर ल्याउनु पऱ्यो त, 40-50 हजारको।
पर्यो।
अनि यो आज तपाईँले किन्नु, अर्कोले किन्नु, अर्को, यही बिजुली बजारमै कमसेकम 25वटा अफिस छ। यही घरमा तपाईँको 10वटा अफिस छ,
10वटा अफिस।
सबैलाई चाहियो। अनि पछि एकचोटि बिजुली झ्याप्प जाँदा कति पैसा कमाउँछ? सुन्नुहोस्, एउटा कलकत्तामा आजभन्दा 40 वर्ष अगाडि म एउटा साथीका गएको थिएँ, अनि बिजनेस कैसे होता है पता है भरतजी भनेर सोध्यो। अब म के यङ मान्छे है, म पनि अब 35-40 वर्षको मान्छे, हमको तो पता नहीं है, बताइए ना। देखो हमारे दोस्त ने मोमबत्ती के कारखाना खोला, मोमबत्ती बनाया, लाखों के मोमबत्ती बिका नहीं, मतलब लाखों को मैनबत्ती बिकेन, उसले केही गरेन, सिर्फ लगेर चाहिँ नि 2 लाख रुपियाँ लगेर यो विद्युत कन्ट्रोल गर्ने चाहिँ नि लगेर ठाउँमा दिदियो। ठ्याक्क तयार चाहिँ उसले के गर्यो भने यति बजेदेखि यति बजेसम्म बिजुली जान्छ होइन, यो यो ठाउँमा जान्छ, त्यो त्यो ठाउँमा चाहिँ मतलब के मैनबत्ती पुर्याइदिए, पसल पसलमा मैनबत्ती पुर्याइदियो। पहिले ठ्याक्क बिजुली गयो, भर्रै बिक्री भयो, फेरि अर्को क्षेत्रमा फेरि भोलिपल्ट हेर्नुहोस् 4 दिन 5 दिनभित्र तपाईँको सारा चाहिँ मोमबत्ती उसको चाहिँ बिक्री भयो र ऊ चाहिँ लखपति भयो। कुरो बुझ्नु, यहाँ त्यस्तै छ। यहाँ तपाईँको के अरे इन्भर्टर बेच्ने, जेनेरेटर बेच्ने काम त्यही हो, अहिले त्यही भइरहेछ।
अब यो बिचमा काङ्ग्रेसको हामीले अघि कुराकानी गऱ्यौँ, काङ्ग्रेस जसरी एमालेसँग चिडिँदै गइरहेको अवस्था छ, यसले सरकार परिवर्तनको सङ्केत गरेको?
अब त्यो अहिले म बताउन सक्दिनँ। यिनीहरू सबै चोर चोर मुसेरा भाइ हेर्नुहोस् है, मिलिन्जेल मिल्छन्, मिल्नु नसिकाइदिएन फुट्छन्, सिद्धि गयो। अब किन टाउको दुखाइ भने हामीलाई?
अब हेर्नु न, सडकमा शिक्षकहरू छन्, आजबाट त स्वास्थ्य कर्मीहरू नै निस्किए होइन, स्वास्थ्य मन्त्रालय घेराउ गरिरहेका छन्।
अब शिक्षक अब निस्किनै पर्छ, निस्किनै पर्छ। अब सम्हाल्नु न रघुजी पन्थले, त्यो बिचरा त्यो विद्या भट्टराईले बडो मेहनत गरे हो, 3 चोटि 4 चोटि मिटिङ गरे हो। अब सुन्दै नसुन्दै नि केपीजी। अनि अब भोलि चाहिँ रघुजीले लगेको प्रस्ताव चाहिँ केपीले सुन्छन्? विश्वास छ तपाईँलाई? त्यही हुन्छ।
हुन्छ, कुराकानीको अन्तिम अन्तिम चरणमा छौँ। जम्मू कश्मीरमा जुन किसिमको घटना भयो, यतिखेर भारतमा एक किसिमले त्यसले तरङ्ग ल्यायो, पाकिस्तानलाई त तत्कालै प्रतिबन्धको निर्णय लायो, कूटनीतिज्ञहरूलाई 7 दिनभित्र छोड्नको लागि भनिएको छ, पाकिस्तानी कूटनीतिज्ञहरूको लागि 7 दिनको म्याद दिएको छ, नागरिकलाई 48 घन्टे म्याद, अब 24 घन्टा बाँकी छ। अब यसले साँच्चीकै हिन्दू मुस्लिम बिचको जुन दङ्गा भारतमा चल्दै आइरहेको छ, त्यसले जुन उग्र रूप अहिले लिइरहँदाखेरि त्यसको प्रभाव नेपालमा कस्तो पर्ने देखिन्छ?
नेपालमा चाहिँ पर्दैन त्यसको प्रभाव, किनभने मुस्लिमहरू हाम्रो हिन्दूहरूसँग मिलेर बसेका छन्। यहाँ वीरगन्जको घटना त तपाईँको त्यहाँ बनाइएको हो,
वीरगन्जको घटना हेर्नुभयो, त्यो योजनाबद्ध हो,
योजनाबद्ध हो, पार्टीले चाहिँ उचाले हो। हेर्नुहोस्, किनभने सुरु गरेको पार्टीले मुस्लिमले गरे हो र मैले अस्ति नै भनिसकेँ तपाईँलाई, सुरु अर्कै घरबाट त भनिहालेँ मैले।
त्यो ढुङ्गा हान्ने मस्जिदबाट होइन अर्कै घरबाट भन्नुभयो।
त्यसपछि अनि मस्जिदलाई हान्न थालेपछि मस्जिदवाला त मतलब के भन्दा ऊ उठिहाल्छ। त्यसै अहिले पनि हामी धैर्यता साथ संयमित कुरा अप्नाएर खास गरी वीरगन्ज, रौतहट, बारा, तपाईँको चाहिँ नि मतलब के भने नेपालगञ्ज, जहाँ जहाँ मुस्लिमहरू बस्छ त्यहाँ चाहिँ हामीले पूर्ण रूपले चाहिँ नि हेर्नुपर्छ।
तर तपाईँले यस्तो भनिरहँदाखेरि अवस्था त सामान्य छैन नि। हेर्नुहोस्, 15 गते, चैत 15 गते जुन किसिमको घटना काठमाडौँमा घट्यो, कर्फ्यू लगाउनु पर्ने अवस्था आयो, त्यसको केही समयपछि वीरगन्जमा आयो।
अब हेर्नुहोस्, अब
जुन धार्मिक रूपमा, जातीय रूपमा हेर्नुहोस् त ठाउँ ठाउँमा आन्दोलन कुनै पनि बेला उठ्न सक्छ नि।
होइन, सुन्नु, 15
सेनाले त्यसै विश्लेषण गरेको छैन नि, सुरक्षा संवेदनशीलता बढेर गयो भनेर।
सुन्नुहोस् न, त्यो त पक्का बढेको छ नि। अब 15 गतेको घटना पनि सरकारको हात छ, वीरगन्जको घटना पनि सरकारसँग सम्बन्धित चाहिँ मतलब पार्टीको हात छ।
उता शौचालय काण्ड हेर्नुहोस्,
त्यो राम्रो भयो, त्यो काण्डले राम्रो गर्यो, राम्रो सन्देश दियो, राम्रो सन्देश दिएछ, त्यो धन्यवाद छ तिनीहरूलाई। तर त्यो पुलिसलाई धन्यवाद छ जसले फेरि लक गरेर चाहिँ नि भित्र राखिदियो, न त बाहिर आउँदाखेरि त हाताहाता पनि हुन सक्थ्यो। पुलिसले त्यो आतङ्ककारीलाई अथवा चाहिँ विरोधीहरूलाई सम्हालिसकेपछि मात्रै ताला खोलेको छ नि त। त्यसैले अहिले जुन भारतले चाहिँ नि मतलब के भने आफ्नो नियोगलाई बन्द गर्यो, भारतमा भएको पाकिस्तानी नियोगलाई बन्द गर्यो र 24 घन्टाभित्र 48 घन्टाभित्र मतलब के भने उहाँ भएका भारतीयहरूलाई डाक्यो र आफू कहाँ भएका पाकिस्तानीहरूलाई पठायो।
अनि पाकिस्तानले भनिसकेको छ नि, भारतले यदि हमला गर्यो भने हामी तयार छौँ युद्ध गर्नको लागि भनेर।
ठिक छ त, तयार त भइहाल्छ नि। अब त्यो अहिलेदेखि हो र त्यो त गान्धीजीले त्यो यो बिउ रोपेरै गएको हो नि, पाकिस्तानी हिन्दुस्तानी लडिरहोस् लडिरहोस् सडिरहोस् पढिरहोस् भने हो। अब पढ्छ,
त्यसले नेपाललाई केही प्रभाव पर्दैन
त्यो अहिले पर्दैन
युद्ध नै भएको अवस्थामा पनि।
पनि पर्दैन नेपालमा। त्यो त यहाँको मान्छेले सम्हाल्नुपर्छ नि।
नेपालले कसको पक्ष लिने त, पाकिस्तानको कि भारत?
नेपालको अब त्यो सरकारले के पक्ष लिन्छ थाहा छैन, म मेरो पक्षमा हो भनेदेखि म त हिन्दूको पक्ष लिन्छु, म मेरो पक्ष चाहिँ। र मुस्लिम दाजुभाइहरूलाई नमस्कार गर्छु, तपाईँहरू धैर्य भएर बस्नुहोस्।
त्यो म हाम्रो भन्ने।
यो बिचमा आज
तर यो सरकार मतलब के हो भने पाकिस्तानको पैसा खाएर पैसा छ कि भारतको पैसा खाएर पैसा थाहा छैन। अब भारतमा नि इन्दिरा काङ्ग्रेसको पैसा खाएको कि बीजेपीको खाएको त्यो पनि थाहा छैन हामीलाई। यिनीहरूको त केही भरोसै छैन नि। माधवजी एकतिरबाट खानुहुन्छ, केपीजी अर्कोतिरबाट खानुहुन्छ, शेरबहादुरजी अर्कोतिरबाट खानुहुन्छ, झलनाथजी एकतिरबाट खानुहुन्छ, बाबुरामजी अर्कोतिरबाट खानुहुन्छ। यिनीहरूको एउटा सोर्स छैन नि, विभिन्न सोर्सबाट आउँछ कि। तपाईँले देखिहाल्नु भने मतलब के भने प्रचण्डजीलाई चाहिँ मतलब के भने भारतले पालेर चाहिँ ज्वाइँ मानेर राखेर चाहिँ यहाँ चाहिँ युद्ध गर्न पठाएको, ट्रेनिङ दिन उहाँबाट पठाएको कुरा त सुन्नुभयो नि तपाईँले। अनि यहाँ बडो फुर्ती गर्छन्। मैले
नेताहरू पनि उत्तेजित आक्रोशित छन्, वामदेवले त नाकै भाँचिदिन्छु भनिरहेका छन्।
वामदेव त बोल्नै जान्दैनन्, त्यो चाहिँ लाउरे बोली भन्छ त्यसलाई। एउटा प्रधानमन्त्रीसम्म भएको मान्छेले कमसेकम शिष्ट भाषा बोल्न जान्नुपर्छ। त्यो पनि सिटिङ चाहिँ नि मतलब के भने मुख्यमन्त्री आफ्नो देश जोडिया, त्यो अझ छिमेकी जिल्लाभन्दा तिनको गाउँ चाहिँ जो बर्दिया छ जहाँ यिनको जीवन छ त्यहाँको नजिकको मान्छे,
छिमेकी जिल्ला लखनऊ
लखनऊ न त्यो तपाईँको सबै त्यो उसकै योगीजीकै एरिया हो नि।
हो।
योगीजीले त्यो कुरो थाहा भयो भने यिनलाई त्यहीँबाट उठाइन्छन्। त्यो त शिष्ट भाषा बोल्नु पऱ्यो कि, त्यो पनि त्यति ठुलो पदमा हामी जस्तोले बोल्दा केही फरक पर्दैन फेरि। तर उनी त नोटेड मान्छे हुन् नि, तर मान्छेहरू चाहिँ लाउरे,
हुन्छ, अब के हुन्छ त देशमा राजनीति कसरी अगाडि बढ्ला? एमसिसी आज निर्णय गर्यो अमेरिकाले, एमसिसी रद्द गर्ने भनिसकेको छ, एमसिसी सम्झौता।
थाहा छैन, सबैलाई थाहा छ त्यो कुरा, सबैलाई थाहा छ। अब जे पर्खिनुहोस् न, वेट एन्ड सी, हेर्नुहोस्, अनि त्यसो भोलि कि आजै सक्नुपर्छ सबै कुरा,
तर राजसंस्थाको आन्दोलन त सकियो नि होइन?
सकिया छैन।
गिरफ्तारी अभियान स्थगित गरियो,
होइन गिरफ्तार अभियान स्थगित गरेर के हुन्छ? त्यो गिरफ्तार गरेर मान्छेले छोड्छ नि त, पख्नुहोस् न, हेर्नुहोस् न,
दुर्गा र रविन्द्र मिश्र छुट्छ।
सबैलाई छोड्छ। के छ कानुन आधार?
अनि अदालतले त भन्यो प्रमाण तत्काल सङ्कलन गर्नु, मुद्दा छिटो टुङ्गाउनको लागि अदालतले त अगाडि बढायो नि प्रक्रिया।
हो हो, 24 दिनभन्दा बढी चाहिँ राख्दैन भनिसक्यो नि। त्यसैले सक्दैन, छैन, केही पनि प्रमाणै छैन। अदालतका मान्छेहरूले सबै प्रमाण के छ भने राज्यले नै मतलब किन आतङ्क फैलाएको भन्ने कुरा सब प्रमाण छ। ल जानुहोस् आजलाई, हस्, धन्यवाद।
हस्, धन्यवाद।